हेलो एभ्रिवान, आज चाहिँ हामी चाहिँ यहाँ अलि सराउन्डिङ चाहिँ फरक छ होइन, अब कसैको घरमा छौँ हामी अहिले, त्यो चाहिँ एकछिनमा भनौँला। So it's me Golden Shrestha all the way from Baglung. अनि आज चाहिँ हामी चाहिँ अलि युनिक कुरा गर्दैछौँ किनभने भ्यालेन्टाइन डे पनि आउँदैछ अनि बागलुङलाई चाहिँ लिएर चाहिँ यो युनिक भिडियो बनाउन खोज्दै है। सो अब त्यही त हो, भ्यालेन्टाइन डेमा चाहिँ अब के के दिने के नदिने होइन, अब के के डे भनेछ, रोज डे भनेछ, कहिले टेडी डे भनेछ, अनेक डे छ होइन। अनि अनेक डेमा अनेक कुरा दिँदा दिँदा मान्छेहरू थाकी पनि सक्यो। सो समथिङ न्यू है, बागलुङको लागि चाहिँ समथिङ न्यू। अब यो चाहिँ धेरैजनाले चाहिँ पिन्ट्रेस्टमा देख्नु होला, युट्युबमा देख्नु होला। अनि अब यति बोलुन्जेल चाहिँ धेरैजनालाई क्युरियस पनि भइसक्यो होला, अब खास के हो त न्यू होइन, न्यू त न्यू भन्दैछु। सो आज हामी चाहिँ बेन्टो केक बनाउने ट्राई गर्दैछौँ है। अब हामी कहाँ छौँ भनेर पनि म देखाइदिइहाल्छु, यसो घुमाइदिएँ त। हामी चाहिँ आज चाहिँ यहाँ निकी बेक्स एन्ड केक्स भन्ने ठाउँमा छौँ है। So this is a home business है। उहाँहरूले चाहिँ होम बिजनेस सुरु गर्नु छ हाम्रो बहिनीहरूले चाहिँ, उनीहरूले चाहिँ अब बागलुङमा चाहिँ बेन्टो केक बनाएर चाहिँ बेच्नुहुन्छ, प्लस उहाँहरूले चाहिँ कुकिज एन्ड अरू केकहरू पनि, बिग बिग केकहरू पनि बनाउनुहुन्छ। सो म त्यो पेजको लिङ्कहरू डिस्क्रिप्सन यताउतिमा पनि राखिदिन्छु, सो चेक गर्न चाहिँ नबिर्सिनु होला। सो आज चाहिँ हामी होल प्रोसेस खिच्दैछौँ र मेन भनेको यो भिडियो बनाइसकेपछि चाहिँ मेन भनेको चाहिँ अर्को भनेको हाम्रो यहाँ वाइफलाई चाहिँ आज यो बेन्टो केक चाहिँ सरप्राइज, अब के भन्नु, प्री भ्यालेन्टाइन गिफ्ट है यो चाहिँ। अब let's go. ल आज हाम्रो चाहिँ यहाँ चाहिँ इन्ग्रिडियन्ट्स देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो इन्ग्रिडियन्ट्सको बारेमा मलाई चाहिँ थाहा छैन, अब मैले सिकेको छैन केक बनाउन पनि, तर यहाँ चाहिँ हाम्रो बहिनीहरू चाहिँ एक्सपिरियन्स भएर अब उनीहरूले भन्छ के हो कसो हो के के गर्न लाग्यो है। ल स्टार्ट।
हामी चाहिँ अहिले यहाँ बेन्टो केक गराउँदैछौँ हार्ट सेपमा, त्यही भएर हामीले चाहिँ अहिले अलिक ठुलोवाला मोल्ड युज गर्दैछौँ। अनि हामीलाई अहिले चाहिने इन्ग्रिडियन्ट्सहरू पनि अगाडि देख्न सक्नुहुन्छ। र हामीले यो मोल्डमा चाहिँ अलरेडी बटर पेपर र ओइल राखेर बेस बनाइसकेको छौँ। अनि यो चाहिँ हाम्रो अल पर्पज फ्लावर भयो होइन। अनि यो चाहिँ सुगर हो, हामीले बस मिक्सरमा ग्राइन्ड गरेर यस्तो भएको। अनि यो चाहिँ भेनिला पाउडर फर फ्लेभर हो। अनि ओइल भयो। अनि यो दुईवटा एग्स हो, फर हाइटको लागि चाहिँ दुईवटा एग्स युज गर्छौँ।
ल अब यहाँ के के छ अब उनीहरूले भनिसक्यो होइन, तर अब कसरी बनाउने पनि उनीहरूले नै देखाउँछ। म चाहिँ यहाँ हल्का अडियन्स जस्तो नि हो, हल्का ट्राई गर्न खोजे जस्तो नाटक चाहिँ गर्छु, तर मेन चाहिँ उनीहरूले नै बनाउने हो आज चाहिँ। ल अनि तिमीले मलाई सिकाए जस्तो भएर क्या है।
ए ल,
अनि तिमीले अब यति चम्चा हाल्ने भन्दा उज्जा भन्नु भन होइन, बिगार्छस् नभन होइन, गाली नगर, त्यही त हो नि।
भइरहेको छु।
ल हुन्छ, ल अब उसले चाहिँ स्टार्ट गर्दैछ है। अब सुरुमा के हो कसो हो?
फर्स्टमा हामी यो मेजरमेन्टमा अब यो कप राखिरहेको छौँ होइन, फर यो फ्लोर र अनि फ्लेभर राख्नको लागि होइन। जुन हामीले 50-50 ग्राम राख्छौँ, सरी भेनिला पाउडर थोरै राख्छौँ, तर यो फ्लोर चाहिँ 50 ग्राम राख्छौँ है।
मैले राखौँ। कति भयो?
50 जति गराउनु।
बढी भयो भने के गर्ने?
निकाल्न मिल्छ नि त, राख्नु न राख्नु, त्यो मेजर त्यही मेजर हेर्ने हो, अरू के गर्ने होइन।
त्यही त नि। ओके 45 भएछ है अहिले, ठ्याक्कै हो क्या। ओए ओए भइदियो ल।
भयो होइन। अनि त्यस पछाडि यो हाम्रो फ्लेभर राख्छौँ, एउटा यस्तो पाउडरमा पनि पाउँछ, एउटा अर्को हाम्रो एसेन्स पनि छ अरू नै, त्यो देखाइदिनु। एउटा एउटा एसेन्स पनि हुन्छ, यो चाहिँ एसेन्स, यसको धेरै स्ट्रङ आउँछ, त्यही भएर यो ठिक्कको आउँछ, त्यो अनुसार बनाउनु लगाएको होइन।
यो चाहिँ पाउडर, त्यो चाहिँ सो यो बेटर हो त्योभन्दा।
होइन बेटर दुइटै हो, दुइटै राम्रो, तर यो धेरै नै हुन्छ नि स्ट्रङ।
कोही कोहीलाई अलि ओभर हुन्छ।
हजुर, त्यही भएर त्यसो गरेको, त्यो यो पाउडर युज गरिरहेको छ मैलेको लागि।
ल यो चाहिँ कति हो अब हाल्ने?
यो चाहिँ 4 ग्राम हाल्ने हो बस। अनि यो मेजरमेन्टमा के हुन्छ भने यो 4 ग्राम 1 ग्राम त्यो उस हुन्छ नि, आउन थोरै गाह्रो हुन्छ कि, पहिले धेरै नम्बरमा गरिहाल्नुपर्छ। जस्ट लाइक अब नै बढी नहाल्ने, जस्ट लाइक अब यो हुन्छ कि यो अफ भइदिन्छ आफै होइन, यो मेसिन अफ हुँदाखेरि के गर्नुपर्छ भने अफ भइदियो होइन, अन गर्ने, यत्तिकैमा जोगिदिने।
ए बरु बढी हालेर घटाउने।
अब 46 छ नि, अब हामीलाई 4 ग्राम राख्नु छ भने त्यो राख्ने यसरी, किनकि जुन टेयर गर्छौँ नि हामीले, टेयर गर्दाखेरि 0 आउँदाखेरि फेरि हामीले राख्यौँ भने त्यो आउँदै आउँदैन कि, त्यति राम्रोसँग आउँदैन।
ए ओके ओके। ए फेरि चाहिँ हुँदैन।
जुन 1 ग्राम 2 ग्राम जति हाल्नुपर्छ नि त्यो चाहिँ आउँदैन, त्यही भएर त्यति भयो होइन। हाम्रो यसको लागि यति भयो फ्लोर र अनि भेनिला एसेन्स, नै त नत्र भए हाम्रो चक्लेटवाला बनाउनु पऱ्यो भने कोको पाउडर राख्नुपर्छ
आज चाहिँ हामी चक्लेटवाला चाहिँ होइन है, भेनिलावाला बनाउनु लाग्यो भएर।
होइन। उस चक्लेट बनाइ नै हुन्छ, चक्लेट खाने हो।
हो चक्लेट बनाउने हो।
होइन होइन, यही ठिक हुन्छ यही दामी हुन्छ नि भ्यानिला।
मलाई चाहिँ पर्सनल।
अस्ति नै त्यही खाएन र केक।
अरू फ्लेभर पनि बन्छ हाम्रो, तर देखाउन मिल्छ, राख्न नि मिल्छ।
होइन ठिक छ।
यसैमा त्यही फ्लेभर राखिदिने हो क्या, अरू केही। यति भयो होइन, यसमा चाहिँ यति भयो। अब हामी एउटा अझै एउटा उसमा लिएर यसमा ओइल हाल्छौँ।
ओके,
यसको प्रोसेसै अर्कै छ, त्यही भएर।
ओइल भन्नाले यही ओइल होइन, भिनेगर के भन्छ ओइलमा?
हजुर, ओइल ओइल सनफ्लावर ओइल ओइल।
ए ओइल मात्रै हो त्यो, होइन त्यो अर्को भिनेगर अरू के के भन्छ नि त्यस्ता त्यस्तै हो जस्तो लागिरहेको।
यसलाई 13 to 15 ग्राम जति राख्ने हो। अब राखिराख्नु त यसमा साथ राख्नु, यो फुत्ता फुत्ता फेरि
भन्दैछ खस्ला र तल कति भन्यो अरे?
हालिदिनु हालिदिनु, मजाले आउन टाइम लाग्छ, आउनै गाह्रो भयो नै।
यो त
यो चाहिँ 13 to 15 ग्राम जति,
ल केटा हो, सेफ हुन लाग्यो है, बेकरी आर्टिस्ट भइहाल्ला जस्तो।
15 ग्राम राख्नु राख्नु।
मेलुम्चीको पानी।
ढुक्क हो क्या आज त बुढीलाई मिठो केक खुवाउने हो क्या अब यहाँ।
भयो, यस भयो, यति भयो हुन्छ।
यति
यो 13देखि 15 ग्राम जति मिलाएर राख्ने, त्यति मात्र होइन। यो हाम्रो ओइल भयो होइन, सनफ्लावर ओइल हो, नर्मल ओइल हो, जता नि पाउँछ त्यही हो। यो एपी फ्लावर भनेको पनि मैदा हो, त्यही हो। अब अरू आटाहरू पनि बन्छ, नबन्ने होइन, सबै कुरा बन्छ, तर त्यही हो, अब धेरै जसो मिठो यही मान्छ।
जस्तै मैले चाहिँ सिकेको होइन त, कति महिना लाग्यो अरे सिक्न?
हजुर, यो हामीले 3-4 महिना सिक्यौँ।
3-4 महिना। पोखरा?
अँ, पोखरामा सिक्यौँ।
ओके, बागलुङमा किन सिकेको त?
बागलुङमा थिएन नि त, अहिले बल्ल खोल्यो होला सायद, या हाम्रो सरले नै खोल्ने कुरा गर्नुभएको थियो, तर त्योभन्दा पहिला थिएन, यतातिर अपर्च्युनिटी थिएन, कोही केही पनि त्यस्तो छैन नि त।
अहिले
अनि त्यति साह्रो उस पनि छैन नि, केक बिजनेसहरू केही छैन।
धेरै कुरा छैन।
अनि इभन यो बेन्टो केकवाला त I don't think so कहीँ छ भनेर पनि। अनि त्यही कन्सेप्टलाई सोचेर पनि यो बेन्टो केक हामीले सुरुबाट गरेको के।
ओके,
हुन त मैले धेरै भयो, 1 वर्ष पहिले गरेको, तर चाहिँ पछि बिचमा रोकियो, बिरामी यताउति भएर, कामहरू भएर, त्यही भएर।
जो सब अल्छी भएर होला नि।
अल्छी होइन, बिरामी भएर किन त स्ट्रिमिङ गरेर 12-12 घन्टा स्ट्रिमिङ पनि।
ए उसको पुरा होइन च्यानल स्यानल रहेछ, दामी स्ट्रिम हान्दो रहेछ 12 घन्टा नि। त्यति कन्सिस्टेन्सी जिन्दगीमा भए म पुगिसक्थेँ ठाउँमा होइन, अलिक गाह्रो छ।
अब हामीले यसमा सुगर मेजर गर्छौँ होइन, सुगर पनि 50 जति ग्राम हुन्छ होइन।
अब मेरो ट्रेनिङ हो क्या आज चाहिँ मेनली। हो ट्याक्कै 50 है ल।
यति भयो होइन। हामीलाई चाहिने चिजहरू यति नै, अब फ्लोर र यसो पाउडर भयो, ओइल भयो, अनि यो सुगर भयो, अनि अन्डा हो होइन। यो हामीले खासमा बेन्टो केक थोरै बन्छ होइन, तर यो हामीलाई हाफ पाउन्डवाला नै गराउनु लगाएको होइन। यो ठुलो मोल्ड पनि छ, अनि हार्ट सेप बनाउनको लागि अलिकति चाहिन्छ क्या।
अब यो मोल्डले चाहिँ त्यही सेप दिने काम मेन यसको भयो होइन।
अनि थोरै त्यो सेप त अब हार्ट सेप त हार्ट सेपको त छैन यो मोल्ड होइन। अब यसलाई हामीले बनाउने, कसरी बनाउने त्यो पनि देखिन्छ पछि।
सही सही।
अब हामीसँग यही एउटा मिक्सर छ होइन, यो ह्यान्ड मिक्सर भन्छ यसलाई। अर्को मिक्सरहरू पनि छ, त्यो आउँदैछ कि बल्ल।
ए मगाएको छौ जस अरू?
म अब थोरै उस होइन, 5 लिटरको जतिको, यति जतिको हाइट जतिको हुन्छ होला मेबी, त्यो चाहिँ मगाएको छौँ कि। स्ट्यान्ड मिक्सर भन्छ त्यसलाई नि। अर्को अझ ठुलो इन्डस्ट्रियल त त्यो त महँगै पर्छ, अनि त्यो गाह्रो नि हुन्छ। अब हामीलाई के चाहियोस् होम बेकरीमा त।
त्यही त, अहिले स्मल बिजनेसमा होइन धेरै खर्च नगरेकै राम्रो होइन। सुरुमा चाहिँ सकेको मिनिमम खर्चमा जसरी हुन्छ के भन्छ अरे जुगाड गरेर गरेकै राम्रो भन्छु म पनि होइन। त्यो ताइनतुइको खर्च गरेर हुन्छ नि ओभर खर्च गर्छ, अनि एक पोइन्टमा त्यो एनर्जी हुन्न कि मान्छेहरूसँग गर्ने पनि, अनि छोडिदिन्छ, खर्च मात्रै बेसी, लास्टमा बाबुआमाको गाली खाने।
त्यही बरु थोरै इन्भेस्टमेन्ट लिने, नत्र भए आफूले पहिलाको पकेट मनी, त्यही मैले चाहिँ यही गरेको, आफ्नै पकेट मनी हुन्छ नि जुन छ त्यो थोरै आफ्नै इन्भेस्ट 10-10 हजार थोरै गरेर इन्भेस्ट गरेँ त्यसैमा। अनि अनि भन्नाले जम्मा गरेको नि त, म चाहिँ कहाँ 10,000 पकेट मनी आउँछ, त्यो चाहिँ जम्मा गरेको नि त।
10,000 पकेट मनी थियो यार। ए
अब कहिले कसो पाइन्छ, कहिले काहीँ यसो 500 रुपियाँ 100 रुपियाँ त्यही हो नि राख्ने, जम्मा गर्ने।
पाइन्छ पाइन्छ। ए त्यही भएर सेभिङ is necessary आफूलाई गर्नु छ भने।
सेभिङ एकदमै नेसेसरी छ। हामीले अब यही सुगरमा अन्डा राख्छौँ। यो पहिले किन नराखेको भन्दाखेरि पहिले राख्दा बिग्रिन सक्छ कि, त्यही भएर। ए यो फेरि बनाउने बित्तिकै ब्याटर हालेर पकाइहाल्नुपर्छ, नत्र बिग्रिन्छ कि ब्याटरहरू।
ए सो यो रेडी गर्न साथ झ्यापझुप। ओके ल, तिमी त्यो फोड म यो फोड्छु। फोड्नु त होला नि। ए भुइँमा खस्यो नि केही नहान्नु ल।
Yes, master chef Baglung.
भयो। त्यसलाई बिट गर्ने हो।
जज यता बसिराख्नु, जज यता बसिराख्नु।
हाम्रो जज आजको उसले ठिक गरेको कि नै एकछिनमा।
जस्तो अब यसलाई बिट गर्ने, यसो घुमाउँदै घुमाउँदै बिट गर्ने।
ए ल, यो चाहिँ अलि प्रोफेसनल है, यो पार्ट चाहिँ अलि नजिक ल्याएर
अब क्लकवाइज होइन, हजुरले नै गरे हुन्छ, यो त गरे हुन्छ, हजुरले पनि गर्नु छैन। तल के भएन के
स्पिड अलिक कम गरिदियो होइन, नाच्न नजान्ने आँगन टेढो भने यही हो केटा।
हजुर।
अब सिक्न चाहिँ छोड्न हुन्न, इफ मनै छ भने चाहिँ। आज चाहिँ अब बुढीको नाममा जोसमा मायो बनाए जस्तो देखियो है अब चाहिँ।
यही त हो नि मायोनिज भनेको नि। यसमा तेल हालिराख्नुपर्छ, बल्ल मायोनिज बन्छ। येल्लो छ नि, यसलाई व्हाइट अलि व्हाइट व्हाइटसम्म गराउनु पर्छ क्या। सेतो हुँदै गयो नि है,
अघि भन्दा चाहिँ अलिक क्रिमी पनि भयो।
यो चाहिँ भयो। अब
ए ल, यस्तो देखियो है त। यो चाहिँ अब यसमा तेल एड गरे गरे गरेको भए चाहिँ मायो नै भन्थ्यो, तर ठिक छ, आज मायो नबनाउने।
एक मात्र घुमायो।
एग र चिनी त्यो दुइटालाई उस बिट गरेको। यो भयो। कस्तो लाग्यो?
नाइस नाइस, बोल्दो रहेछ त होइन, बोल्दिनँ म त, आउँदिनँ ए अर्को जे नि बोलिदिन्छु।
म कम्फोर्टेबल हुँदै गयो भने बोल्छु, नत्र म बोल्दै बोल्दैन।
ठिक छ, नेक्स्ट टाइम अर्कै केही बनाउँला नि केक फेरि, नत्र अरू केही मेबी।
के भन्ने रे?
रेडी हो?
रेडियो भन्नु के के भन्ने रे?
यो यसलाई के भन्छ भन, म भन्छु।
यो ब्याटर नै भन्छ यसलाई।
ए ओके,
त्यो भेनेला स्पोन्जको ब्याटर हो नि।
त्यति लामो त सक्दिनँ, ब्याटर भन्छ। ल, हाम्रो केकको ब्याटर चाहिँ रेडी भइसक्यो है। हामीले चाहिँ अब यसमा के के हाल्यौँ, तेल हाल्यौँ, फ्लोर हाल्यौँ, भेनिला यो पाउडर हाल्यौँ होइन। अनि अब यो चाहिँ कम्प्लिट भइसक्यो। यो चाहिँ सबै मिक्स गरेपछि चाहिँ हाम्रो फाइनल प्रडक्ट चाहिँ यहाँ यस्तो देखिरहेको छ अहिले चाहिँ। तर यो अझै कम्प्लिट केकको फर्ममा चेन्ज हुनलाई चाहिँ अब त्यो पछि के गर्ने चाहिँ उसले भन्छ है।
अब जस यही भयो होइन। यसमा हामीले त्यही एपी फ्लर, सुगर, एग यता ब्याटर बनाएर तिनीहरू सबै हालेर ओइलहरूलाई पनि लास्टमा मिक्स गऱ्यौँ होइन, सबै त्यहाँ देखेको छ। अब यसमा हाल्ने, यो मोल्डमा हाल्ने सबै भएको जति होइन।
यसको बाहिर हाल्ने जस्तो लागिरहेको थियो।
बाहिर
खै किन किन त्यो दिमागमा चलिरहेको थियो कि मेरो बाहिर सेप दिनलाई कि यसलाई उल्टे गराएर यसको माथि खै खै त्यो किन आयो होइन दिमागमा होइन, त्यस्तो आइरहेको थियो कि मेरो त पुरै।
बाहिर भन्नाले कता बाहिर? कहाँ? होइन होइन,
त्यो प्र्याङ्क भिडियो बढी हेरेर होला होइन, त्यो भाँडावाला केक हुन्छ नि त्यस्ता त्यस्तै बढी हेरेर।
ए अँ त्यो त यो त स्पोन्ज भयो नि त, यो स्पोन्ज भयो। त्यो वाला चाहिँ क्रिम राखेर बनाएको प्र्याङ्क गर्नेवाला।
ओके,
क्रिम बनाउन त बाँकी छ अझै।
एक दिन केक प्र्याङ्क पनि बनाउन सक्छौँ है हामी यहाँ कोल्याब गरेर निकी बेक्स केकसँग।
भयो होइन। यो चाहिँ हाम्रो ब्याटर रेडी भयो अनि ओभनमा जान रेडी भयो होइन।
ओके, अब टाइमिङ चाहिँ कति के हो?
योभन्दा पहिला कुकी बनाएको थियो नि त, त्यही भएर।
योभन्दा अगाडि चाहिँ यहाँ देखाएको थिएँ एक्चुअली कुकिजहरू पनि रेडी गर्छ है उनीहरूले है। सो कुकिज चाहिएछ भने चको चिपसँग यताउति प्रेजेन्टेसन राम्रो थियो, अघि खिचेको छु भने चाहिँ राखिदिन्छु फोटो, नत्र यस चाहिँ जस्ट प्रेजेन्टेसन राम्रै छ है। त्यो के अरे कुकीको पनि
यसलाई होइन राख्नुभन्दा पहिला ट्याप गर्नुपर्छ कि यो बबलहरू हुन्छ नि तल तल नै भएको हुन्छ, त्यसलाई ट्याप ट्याप गऱ्यो भने नि त बबल फुटिरहेको छ होइन।
खै घर फुट्ला जस्तो।
नि यो भयो। अनि हामीले यसो थोरै पानी पनि राखिदिन्छ क्या साइडमा, किनकि त्यो ह्युम्यानिटीले गर्दाखेरि क्या अलि राम्रो बन्छ कि
ह्युमिडिटी, ह्युमेनिटी हो, कुन ह्युमेनिटी हो?
ह्युम्यानिटी। थोरै साइडमा यही पानी राख्छु होइन।
ए ओके, म त त्यो भित्र होला भनेको त।
त्यो भित्र होइन। अनि त्यस पछाडि हामीले जहिले पनि 175देखि लिएर होइन यहाँ छ।
साइडमा
अनि यो हावा आउनु जाने, यो धेरै अर्कै फङ्सन छ कि यो ठ्याक्क केक बनाउने या दोस्रो ओभन होइन कि होइन, अर्कै ओभन। बिचमा हिन्दी बोल्ने त्यो आदत भइसक्यो, त्यही भएर।
ठिक छ, ठिक छ।
यो चाहिँ अब यो फङ्सनहरू भयो होइन। त्यसमा चाहिँ हामीले यो वाला चाहिँ हावा जान्छ यताउति हुन्छ, त्यसैले गर्दा राखेको। अनि हामीले यसको फेरि 30 मिनटसम्म मात्रै हुन्छ राख्नुपर्ने होइन।
ठुलो केकहरूको त फरक छ होला फेरि टाइमिङ पनि।
नै सेमै हुन्छ।
स्पोन्जको चाहिँ सेम हो।
बस त्यो कि प्रि हिट गर्नुपर्छ, मैले अहिले गरेको छैन, त्यही भएर थोरै टाइमिङ बढाइदिएको छु। यो ओभन पहिले प्रि हिट गर्नुपर्छ क्या थोरै होइन, अलिकति प्रि हिट गरेर अनि बल्ल राख्ने। तर मैले प्रि हिट गरेन नि त, बिर्स्यो कुरा गर्दा गर्दा।
गफ गर्दा गर्दा।
अनि त्यही भएर योभन्दा अब 32 मिनट्स 33 मिनट्स यसरी बनाउने। अब यो बन्न रेडी हुनुपर्छ, त्यति बेलासम्म हामीले क्रिम बनाउने।
ओके, म त एकछिन बस्ने भने। ल, अहिलेसम्म चाहिँ अब कम्फर्टेबल नै भइसक्यौँ हामी चाहिँ। आज फर्स्ट टाइमै भेटेको होइन, अब रमाइलो भइरहेको छ अरे उनीहरूलाई पनि भिडियो बनाउन है। अनि अहिले चाहिँ उनीहरूले यहाँ के हो यो, के अरे कुकी,
त्यो त बटर क्रिम बनाउनु होइन, यो चाहिँ अब नर्मली
मिनी कुकी।
मिनी कुकी बनाउँदैछन् यहाँ। जस यहाँ भरि हुँदो रहेछ मिनी कुकी पनि है। अब कुनै दिन त्यो पनि बनाउँला, आज मेन आजै बन्छ होला होइन यो त?
अझै भन्छ।
ए ओके, सो मिनी कुकी पनि यही भिडियोमा चाहिँ देख्नुहुन्छ सबैजनाले। अहिलेलाई चाहिँ उसले के हो यो काट्दै?
यो चाहिँ हाम्रो कुकीको फ्लेभरहरू डिफ्रेन्ट डिफ्रेन्ट छ।
हजुर।
यो वाला चाहिँ हाम्रो स्पेनिस कुकी हो, लाइक यसमा चाहिँ कफीको फ्लेभर बढी हुन्छ। अनि यो चाहिँ हामीले अहिले डिपेन्ड के भन्छ नि हाम्रो के छ हौ न,
होइन ओ चाहिँ के हो एक्ज्याक्टली नेपालीमै भन्दा हुन्छ?
यो चाहिँ लाइक हाम्रो चाहिँ कप कुकीवाला अहिले नयाँ निकालेको छौँ। त्यसमा चाहिँ त्यो हामीले कप कुकीमा चाहिँ पर पिस 20 पिस हुन्छ।
ओके,
अनि यो चाहिँ हामीले अहिले मिनी कुकीको लागि 5-5 ग्राम जोख्दैछौँ, वेट गर्दैछौँ।
ठिक छ, ठिक छ।
5 ग्राम
जसो क्वान्टिटी चाहिँ मजाले नै आउँछ है। जस कति अरे 20 पिस।
20 पिस
अनि कपमा चाहिँ टक्क डिजाइन सिजाइन माथि चाहिँ क्रिम स्रिम
क्रिम हुन्छ।
यो पहिला हिजो बनाएको कि हिजो अर्डर आएको थियो।
राखेर चाहिँ उनीहरूले प्रोभाइड गर्छ if order गर्नुभयो भने चाहिँ। अनि यहाँ अझै टन्नै कुरा ल्याउँदैछन् उनीहरूले, विप क्रिम ल्याइसके। त्यो चाहिँ के को लागि हो खै थाहा छैन अब होइन।
केकको लागि।
यो चाहिँ त्यही केकको लागि हो, किनकि अब हामीले सिक्दाखेरि यहीवाला क्रिम सिकेको अनि मिठो पनि छ कि, डिफ्रेन्ट नि छ।
ओके
यहाँ बागलुङमा टेस्ट गऱ्यो भने केकहरूको होइन, उनीहरूको अर्को छ, हाम्रो यो क्रिमै अर्कै छ होइन।
सुगर सिरप छ?
छ
साह्रो
लिएर आउँछु।
छैन भने बनाउनु पर्छ भनेर।
यो चाहिँ यहाँ क्रिम बनिसकेको छ।
यो चाहिँ हिजोतिरको अर्डर थियो नि, त्यही भएर।
है।
बिस्तारै खतम भयो यहाँ।
ल यो चाहिँ यहाँ क्रिम रेडी भइसकेछ हिजोको, चिसो नि छ होइन, भर्खर फ्रिजबाट निकाल्नु भएछ।
अब हामीले चाहिँ क्रिम फिट्न लगाएको होइन, यो चाहिँ प्रिमियाको गोल्ड हो। यो हामीले अब यता बेकरीहरूमा हेऱ्यो भने अर्कै अर्कै क्रिमहरू युज गरेको हुन्छ होइन। हामीलाई जुन सिकाएको थियो, जुन मिठो लाग्यो त्यही मात्रै गरेको छ। अनि यो राम्रो पनि छ, अनि क्वालिटी पनि यसको राम्रो छ क्या, त्यही भएर।
Not sponsor.
Exactly, त्यो मलाई सोध्नुहुन्छ बोल्छु। यसो चाहिँ हाम्रो रहेको थियो नि त, अनि पुग्छ हामीलाई जति।
ल छ।
अनि यो हिजै बनाएको, यसमा चाहिँ हामीले फेरि यो क्रिममा फेरि हामीले व्हाइट चक्लेट पनि मिक्स गर्छ कि, स्टेबल गर्नको लागि पनि, अनि अझ मिठो हुन्छ कि यसको लागि।
ओके, व्हाइट चक्लेट मिक्स गर्नु यसमा चाहिँ
अँ, अलि गर्ने एकछिन
के के हो के के केटा होइन, अब थाहा छैन, तर बन्दैछ हाम्रो प्रिपेरेसन जारी नै छ अझै।
यो जोड यो चाहिँ नाप्न पर्दैन, त्यो अन्दाज अनुसार बनाउने हो। म त अन्दाजले नै बनाउँछु नि, ठ्याक्क बनाउँछु। कोही रह्यो भने यही हो, थोरै रह्यो अनि रह्यो पनि अब घरमै भयो भने भाइ बहिनीलाई खुवाइदिन्छ अनि खान मनलाई।
ए बढी भयो खुवाइदिने होइन, ठिक छ ठिक छ।
अँ, वेस्टेज जान्न, त्यही हो, आफैले खान्छ किन र अरूलाई उता।
तर गर्दा गर्दा होला नि त अब ठ्याक्कै आउँदैन।
अँ, त्यो ठ्याक्क यसो यति ल यति भयो पुग्यो, अँ यतिले पुग्छ है, अनि पुगेन भने ल बनाऊँ त नि भन्ने हुन्छ।
मम टु बी हो नि त।
थोरै ए
अनि किचनमा होइन नुन यति तेल यति भने जस्तै पनि यति।
त्यो त पहिलेदेखि एउटा बानी हो, यति यति हाल्यो हुन्छ र।
उयो फेरि बच्चा पाउनुलाई होइन नि मम टु बी भन्नाले पछि बिहा गऱ्यो भने त मम हुन्छ भन्नु खोजेको फेरि
म बिहा गरेको छैन अहिलेसम्म।
फेरि अर्कै वेमा इन्टरप्रेट होला र त्यहाँ।
अनि यो चाहिँ हाम्रो कुकी डो हो, यो बन्दैछ अब यसपछि बनाउने। दुईवटा फ्लेभरको छ यहाँ चाहिँ।
यो चाहिँ हामीलाई चखाउनलाई हाम्रो प्लानमा हेर्छ होइन, ठिक छ, फाइदा भयो।
के खोलामा हाम्रो घरमा आउनुभयो भने त के के खानुहुन्छ, के खानुहुन्छ, सबभन्दा त यही हुन्छ।
यहाँ टन्नै कुरा छ, ओभनमा तताउन ल्याउँछु भात।
यत्तिकै खान मिल्छ कि नै होला यो?
मिल्छ, मिठो।
हुन्छ।
यसमा फेरि हाम्रो फेरि अब यतातिर नेपालमा अब खै मैले त देखेको छैन, I think काठमाडौँतिर होला होइन, बटर क्रिम यताउति गर्छ होला, तर यता बागलुङ त छँदै छैन। म त त्यो बटर क्रिम कसैले बनाउन रुचाउन रुचाउनु होला मेबी है, अनि त्यही भएर यही क्रिमहरू हो सबै।
ए बटर क्रिम छैन?
यसलाई अब थोरै यो यस्तो साह्रो छ नि त, एकैछिन पगाल्नुपर्छ क्या।
ओके ल, म एकछिन मैले ड्युटी पाएँ बल्ल।
त्यो गरे नि हुन्छ न, त्यत्तिकै छोडे नि हुन्छ कि आफै पग्लिन्छ। किन तपाईँ जुगाड के गर्छ थाहा मैले ओभन तात्तिदिएन अनि यसो गर्ने एकैछिनको लागि स्टर गरेर राख्ने भयो।
ए आमा ओभन सिधै है, सिधै
बस।
होइन, क्विक सल्युसन भयो।
तातो हुन्छ नि त माथिको थोरै थोरै, यसमा फिट्न हुँदैन कि, यसरी फिट्यो भने फेरि राम्रोसँग उस हुन्न कि, कस्तो कस्तो अर्कै टेक्सचर आउँछ क्या, त्यही भएर यसलाई चाहिँ पगाल्नै पऱ्यो, झोल जस्तो गराउनु पऱ्यो, बल्ल राम्रो हुन्छ। तर चिसो हुनु पऱ्यो, अनि मेटलकै यो हुन्छ नि, यस्तो स्टिलकै युज गर्नु पऱ्यो। प्लास्टिकहरू युज गर्दाखेरि यो चाहिँ उस हुन्छ क्या, क्रिम बिग्रिने नत्र भए त्यो राम्रोसँग स्टेबल नहुने हुन्छ क्या। एकैछिन छोडिदियो हुन्छ, यो एकैछिनको लागि पग्लिन्छ। यो चाहिँ हाम्रो सुगर सिरप भयो होइन, यसमा हामीले इलायची अनि लौङ पनि हालेको छौँ फर बेटर लाइक।
लङ होइन कि इलायची मात्र, लङ भनेको छुट्टै हो।
ए
लौङ पनि छ यसमा, लौङ स्वाद आउँछ नि, किन
किन लङ हालेको त?
सरी।
स्वाद आउँछ नि। अनि फेरि यो चाहिँ भेनिलाहरूमा हामीले युज गर्छौँ, अरूमा युज गर्छौँ। If chocolate भयो भने चाहिँ यसमा थोरै हामीले कफी मिसाउँछ नि, त्यो फ्लेभर इन्हान्स हुन्छ कि चक्लेटवालामा चाहिँ, त्यसमा चाहिँ कफी मिसाउँछ। योमा चाहिँ यो भयो। अब स्ट्रबेरी भयो भने स्ट्रबेरीको क्रस छ, त्यो चाहिँ युज गर्ने, ब्लुबेरी, पाइनएप्पल त्यही युजमा।
अहिलेसम्म कुन कुन फ्लेभर बनाइसक्यो?
मैले ब्लू
केकमा पनि कुकीमा पनि कुन कुन कस्तो कस्तो बनाइसक्यो?
मैले यो चाहिँ हाम्रो एउटा अमेरिकन चको चिप्स भयो होइन, एउटा मिडनाइट कुकी भयो, यो चाहिँ चक्लेटवाला मात्र हुन्छ होइन चको चिप्स।
स्पेनिस छ
अनि एउटा स्पेनिस लाते भन्ने छ,
अनि एउटा कुकिङ क्रिम
अनि कुकी एन्ड क्रिम चाहिँ त्यो ओरियो एन्ड कुकीहरूकै उस हो, क्रिमहरू मिक्स गरेर।
मिक्स हो।
अनि एउटा
माछा
माछावाला
ए माछा, आमा यो माछा भन्ने चाहिँ अनौठै हुन्छ भने चाहिँ मैले ट्राई गरेको छैन है। बोबा सोबामा पनि छ माछा
निकाल निकाल
खाने
छ त्यहाँ।
निकाल माछा निकाल
ओ ल हेरौँ यार, के हो माछा खाइदिउँ अब।
माछा
माछा हो है, माछा चाहिँ होइन अरे। एउटा आन्टीले माछा कि माछा भन्दै। ल माछा, ए ओके, म त पाउडर सोचिरहेको थिएँ।
त्यो डो बनाएर राखेको क्या, अब
पाउडर छ।
पाउडर नि छ,
यहाँ सबै कुरा छ केटा होइन, तिमीहरूलाई जस्तो भन्छौ, केटीहरूलाई पनि जस्तो भन्छौ त्यस्तै दामी।
खाने भन्ने हुन्छ नि, त्यही भएर ल्याएको थियो क्या।
ओइ यो त कस्तो क्याभियार जस्तो देखिरहेछ है प्रेजेन्टेसन चाहिँ बाहिर बक्सिङ।
राम्रो हो त्यो। यो चाहिँ यस्तोवाला पाउडर चाहिँ लास्टै उस हुने रहेछ क्या, स्ट्रङ हुने, अनि टेस्ट कोही कोहीलाई मन पर्ला है यो चाहिँ भन्नुपर्दाखेरि।
खै त्यो मेजरिङ
झ्याप भयो,
मिठो होइन नि त्यो।
हरियो छ
हरियै छ। माछा माछा भनेर अर्कै केही फाइदा।
दामी।
ल जे होस्, अहिलेसम्म धेरै कुरा गरिसकेँ। I hope रमाइलो भइरह होला। If you haven't subscribe, don't forget to subscribe. हाम्रो निकी बेक्स एन्ड केक्सलाई पनि फलो गर्नु होला टिकटकमा, अनि हाम्रो इन्स्टाग्राममा पनि हुन्छ, उहाँहरूको नम्बर पनि त्यहीँ छ, प्लस डाइरेक्ट मेसेज गर्दा पनि हुन्छ। सो उहाँहरूले चाहिँ धेरै कुराहरू बनाउनुहुन्छ। हाम्रो बहिनीहरूले चाहिँ अब कुकिज र केकबाट स्टार्ट गर्नुहुन्छ। अब आउने दिनहरूमा मेबी अझै अपग्रेड हुन्छ होला, अब तपाईँहरूले सपोर्ट गर्नु भने। So don't forget to support है। अनि यहाँ माछावाला भन्दैछ हाम्रो, यो चाहिँ चक्लेटवाला भयो। So this one is matcha cookie. आज त यहाँ खाजा त यहीँ भइसक्यो हाम्रो होइन, सब रेडी।
कति ग्राम हो त्यो?
खै थाहा छैन।
ल हाम्रो विप क्रिम चाहिँ रेडी भइसक्यो है, पग्लिसक्यो।
हुँदैछ अझै, अझ पकाउनु पर्छ।
अझै पकाल्नु पर्ने,
अझै थोरै, अझ नि छ नि, आइस आइस छ नि त,
क्रस्ट टाइप छ।
अझ थोरै हुनुपर्छ, त्यस पछाडि हुन्छ। यो राखिदिन्छु।
हुन्छ, त्यो हेर्नलाई रमाइलो हुन्छ नि त। अब बागलुङकोहरूलाई थाहा छैन नि धेरै कुराहरू होइन, यस्ता यस्ता कुराहरू, सिधा कुरा। आज भोलिकोहरूलाई त्यही मोबाइल थाहा छ, बढी चाहिँ बढी अलि एक्स्ट्रा देखेको मैले टिनेजरहरू चाहिँ बागलुङमा भनेको अहिले चाहिँ हेयर कटिङतिर छन्, अनि ब्युटिसियनतिर, नेल्सतिर। त्यो बाहेक अझै बेकरीमा चाहिँ अझै पनि छैनन्, कोही कोही होला नि होइन, तर धेरैजना चाहिँ सिकेको राम्रो। अब 3 महिनादेखि 1 मन्थ टु 3 मन्थ त राम्रै हुन्छ जस्तो लाग्यो। अब उनीहरूले 3 मन्थ सिकेर यत्रो कुरा बनाउन सक्छ भने त अलि नेक्स्ट लेभल ट्रेनिङ लियो भने त दामी नै भन्छ है।
जे नि हालिदिने गर्नु न।
मम ड्याडहरू कता हुनुहुन्छ फेरि अचानक उनीहरूलाई पर्छ
हाम्रो केही नै भनौँ न, मम्मी पसल, बाबा उता रातो घर, रातो घर हाम्रो नि त।
रात ए हो, हाम्रो चाहिँ पहेँलोवाला घर हो, उता देउराली चोकमा।
रातो घर रेस्टुरेन्ट हाम्रो भनेको।
ए ओके, त्यहाँ त दुई तिनजना पार्टनरसिप हुनुहुन्छ नि तर।
नै, अहिले हाम्रो।
ए अहिले कम्प्लिटली नै। ओ रातो घरमा डिस्काउन्ट चाहिएछ भने निकी बेक्स एन्ड केकलाई सम्झिनु होला।
यो चाहिँ क्रिम भयो क्या, त्यो अहिलेको देखाएको। यो थोरै पग्लियो, यो यतिको कन्सिस्टेन्सी भएपछि अनि बल्ल हामीले फिट्न लगाएको। यसमा हामी चक्लेट गनास पनि हाल्छौँ, त्यो लिएर आइज न। चक्लेट उसो व्हाइट चक्लेट।
टन्ने कुरा मिक्स हुन्छ अरे।
गर्नुहुन्छ यही यस्तै गर्नुहुन्छ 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 गर्नुहुन्छ।
गरौँ न गरौँ, ल्याउनु होइन। यसमा आँटो घुमाउँछ सुई गर्दै उता जाला र ठिक छ नि होइन।
होइन घुमाउनु गर्नु।
उस छ कि अलि किचनको कुरामा हातै नचल्ने मान्छे पऱ्यो कि म फेरि होइन, गाह्रो।
यो चाहिँ व्हाइट चक्लेट हामीले पहिले बनाएको white ganache, white chocolate ganache हो यो। यसमा थोरै मिक्स गरिन्छ। अझै गर्नु म गरिदिन्छु।
भन त। मलाई त्यही गर्न डर लाएर हो खासमा, त्यो भ्याल र साउन्ड चाहिँ।
ए गऱ्यो केही हुन। अब यसमा थोरै होइन यो व्हाइट गनास हाल्छौँ हामी, त्यो स्टेबल गर्नको लागि, अनि राम्रोसँग उस पनि बन्छ कि पाइपिङहरू गर्दाखेरि, अनि उस पनि आउँछ, के भन्छ फ्लेभर नि आउँछ थोरै चक्लेटको।
White grass,
White ganache.
Ganache, okay. अघिदेखि ग्रास ग्रास भयो। ल भर्खरै चाहिँ ओभनबाट चाहिँ अब निकाल्दैछौँ हामी चाहिँ, तर चेक गर्नुपर्छ अरे त्यहाँ अलि तातो तातो छ, राम्रोसँग है, बी केयरफुल।
अर्को तातो छ नि त, त्यो अर्को लिएर ग्लोभ्स।
ग्लोभ्स।
यो चाहिँ धेरै ठुलो भयो कि त्यो हाइट बनाउने भनेको थियो नि त।
ए ओके,
यसको चाहिँ हामी दुईवटा बेन्टो केक बनाउन सक्छौँ।
ए ओके, यत्रो साइजमा चाहिँ दुईवटा बन्छ है
यो हाइट भयो नि त, अब त्यो बेन्टो केकको साइज कति हुन्छ, यस्तो जति हुन्छ क्या, धेरै ठुलो नि हुन्न। अब यति भयो भने आधिएको एउटा भयो, अनि यति जति आधिएको एउटा भयो, त्यसरी भयो, त्यति नै।
त्यही भने यो त त्यसो भए चारजना जतिलाई बन्ने हो होइन?
अँ यो चाहिँ एकचोटि यो खोपेर हेरौँ।
झन्डै। त्यसले खोज्छ।
यो चाहिँ चेक गर्ने कि अब ब्याटर ठिक छ कि भएन हेर्नु न।
ए अँ, भित्र चाहिँ अझै बसिरहेछ,
त्यो पकाउनु पर्छ क्या, त्यही भएर त्यही हेर्नको लागि।
हार्ड हुनु पऱ्यो नि स्पन्ज अलि।
त्यही भयो कि भएन हेर्न म डरै लागेको थियो कि त्यही बन्छ कि बन्दैन भनेर, किनकि हाइटवाला भयो नि त, अलि पकाउनु पर्छ कि यसको लागि। व्हाइट गनास राखेर यो मिक्स गर्नु।
भुत यहाँ त भुताउँछ यार केटा, नेवारको घरमा गाह्रो छ।
यो चाहिँ भयो होइन, चुच्चो चुच्चो निस्क्यो नि त्यतिखेर
के चाट्ने हो कि? ए
चेक गर्ने यसरी हो कि चुच्चो आउनुपर्छ, भयो होइन। अनि यो खस्दैन के,
ओए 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 नगर कि प्लिज, बहुत टाइम लाग्छ यार।
खस्दैन, खस्दैन कि यो
ए ओके, ढुक्क।
ढुक्क है,
ओए ओए होइन यार।
खस्दैन कि, टेन्सन लिनै पर्दैन। सो हाम्रो यो बेस रेडी भयो होइन। अब यसमा हामीले 3 पार्ट गरेर यो हाम्रो मैदा र उसो यो पाउडर हामीले राख्छौँ होइन, थोरै थोरै गर्दै मिक्स गर्दै गर्ने हो।
ए ओके ओके,
जस्ट लाइक अब थोरै हाल्यो होइन, यति जति हाल्ने होइन, यसरी बिचबाट यसरी फोल्ड गर्ने, बिचमा राख्ने, फोल्ड गर्ने, बिचबाट यसरी घुमाउँदै जाने, यसरी राम्रोसँग घुलमिल हुन्छ कि, यस मिक्सिङ हुन्छ।
राख्ने फोल्ड गर्ने।
यसरी गऱ्यो भने चाहिँ
त्यसो ल तिमी राख, तिमी राख त। ए अझै गर्नु पऱ्यो होला नि होइन?
मिक्स गर्नु त बिचबाट लिनु, अनि यसरी घुमाउनु, फोल्ड गर्नु, हजुर त्यसो गर्दै फोल्ड गर्ने हो।
ल यहाँबाट नआए पनि अब माफ गरिदेऊ।
के हुँदैन, मायाले बनाएको नि त।
किचनमा चल्ने मान्छे न, घरकाले कमेन्ट गर्ला नि यार, घरमा त केही गर्दैन भन्दै टेन्सन।
ए घरमा के गर्दैन,
मम्मीले त ढुक्क भन्नुभयो कि अब आज त ल भात पका भन्दा नि नपकाउनुले त्यहाँ गएर केक बना भन्दा त अनि
आज गएर भात पकाउने होला त्यसो भए।
गाली नसुन्नलाई हो।
नभए यो
भइरह ठिकै छ, हुन्छ।
ब्याटर फेरि राम्रोसँग धेरै बेर मिक्स गऱ्यो भने पनि बिग्रिन्छ क्या, फेरि बिग्रिन्छ क्या।
साह्रो हुँदै जाने होला नि फेरि।
क्विक गर्नुपर्छ।
यो भयो होइन, धेरै मिक्स गर्न नि हुँदैन क्या। अब यसलाई के गर्नु, थोरै ब्याटर लिने अनि यो जुन ओइल छ होइन, त्यो ओइलमा थोरै राखेर यसलाई यसैमा मिक्स गर्ने पहिला सुरु।
ओके,
यसैमा घुलिन्छ नि त, मिक्स भइरहेको छ।
त्यही त अघिदेखि तेल चाहिँ साइडमा छ होइन, केमा युज हुन्छ।
यो अब यो सिल्की र यिनीहरूको राम्रो देखिरहेको छ होइन। त्यति एकैचोटि हाल्दाखेरि अलिक बिग्रिने उस हुन्थ्यो, तर यसरी हाल्दाखेरि राम्रोसँग मिक्स हुन्छ क्या। त्यही हो सबैलाई
अलिक चाख्न मन लाग्यो मायोनिज जस्तो।
यत्तिकै नै मिठै होला सायद, चिनी हो नि त।
त्यही हो भने।
यो भयो होइन। यसलाई फेरि त्यही फोल्ड अनुसार गर्ने हो, मिक्स गरिदिने नि, यति नै हो।
ओके,
भयो भयो।
ल उसले चाहिँ यहाँबाट निकालिसक्यो है यो चाहिँ। अब यसको बारेमा उसले नै भन्छ कस्तो के खै के बिग्रियो जस्तो भन्थ्यो नि।
के भन्नु। ए यो निकाल्दाखेरि चाहिँ यहाँबाट थोरै कुना कुनामा उस भयो, त्यही भएर थोरै यहाँ अलिकति यसो निकाल्दाखेरि मात्रै थोरै बिग्रेको, नत्र भए यसमा नि बन्न मिल्छ, त्यस्तो केही फरक पर्दैन। यसमा बनाउँदाखेरि हेर्नुपर्छ अब यसबाट कतिवटा लेयर बन्छ, अब त्यही काट्दै अनुसार गर्नुपर्छ। अब
उसले चलाइराख्दा त बिग्रेर जस्तो लाग्ने रहेछ यार।
केही हुँदैन,
ढुक्क हो होइन, नाइस जेली जेली हो है हल्का।
केही नै हुँदैन। त्यही हो, अब यो बनाउँदाखेरि अलि मिलाएर बनाउनु पर्यो, त्यही हो। त्यही हुन्छ। अब यो कहिले मिस्टेक कहिले यताबाट हुन्छ, कहिले कहाँबाट हुन्छ मिस्टेक, त्यही अब हामीले बनाउँदाखेरि मिलाउने हो सबै क्रिमहरू यताउति गरेर।
ल एक्साइटेड है, एक्साइटेड लास्टमा कस्तो देखिन्छ भनेर है। अहिलेसम्म चाहिँ यस्तो भयो, होल प्रोसेस कम्प्लिट अझै भएन। तर जस हाम्रो यो चाहिँ निकिता बहिनीको सेटअपै यो नि कुल छ होइन। ऊ चाहिँ गेमर पनि रहेछ, प्लस उसँग स्किल पनि छ होइन केक बनाउने, प्लस उसले गेमिङ र स्ट्रिमिङ नि गर्छ। उसको सेटअप चाहिँ यहाँ यस्तो दामी छ, आरटिएक्सवाला, खै यहाँ क्लोजअप हान्दै त हल्का यहाँ आरटिएक्सवाला छ होइन, दामी छ भने है। अब यत्तिको सेटअप चाहिँ बवालै हो, यहाँ पुरै डिस्कर्ड चलिरहेको छ। जस ऊ चाहिँ धेरै गेमहरू खेल्दो रहेछ अनलाइनमा पनि, आरपीवाला होइन, GTA 5 यताउति सबै नै खेल्दो रहेछ। So don't forget to check our channel as well है, मिल्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
यसलाई कट गर्न लागेको स्लाइसेसहरू बनाउने।
अडियन्स
हेडसेट चेक गर्न आउँदैन।
पहिला यो माथिको हार्ड पार्ट निकालेको, यो अलि साह्रो साह्रो छ नि त, यसलाई निकालेर राखेँ।
त्यो युजेबल नै होइन।
अँ युज हुन्न, त्यो हार्ड छ नि त, त्यही भएर अलि
एरियाको चाहिँ छैन।
खान मिल्छ, नखाने होइन, खान मिल्छ। अब यसलाई पुरा यसरी गोलो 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 घुमाएर सेप गराउनु पर्छ होइन। अब म बानी परिसकेको मान्छेलाई छोइ छोलाएर गरिदिन्छु
त्यही म चाहिँ नगरौँ होला, बना भन्छ।
होइन। यो एउटा लेयर भयो होइन,
ओके,
यो सेकेन्ड लेयर भयो बन्छ,
ए अझै मिनी हुँदै जाँदैछ है, बेन्टोको सेप चाहिँ आउँदैछ अब।
तिनवटा लेयर भयो। यो यति भयो, यो बेन्टो केकको लागि भन्छ,
ए अब यो युज गर्ने त्यो नि होइन।
जुन युज गरे नि हुन्छ। अब यो पनि सेप भयो, यो पनि तिनवटा काट्न मिल्छ। यसलाई
हजुर उसको चाहिँ हात बसिसकेको हुनाले उसले चाहिँ मस्ती गरे होइन, त्यही भएर मैले नछोएको है, फेरि बिगाऱ्यो भने होइन, बल्ल बल्ल यत्रो बनाइसक्यो अनि लास्टमा बिगाऱ्यो भने त सक्यो नि त।
यो चाहिँ टल केक बनाउनको लागि हुन्छ, जुन त्यो टल टल केक बन्छ नि त्यस्तोको लागि पनि हुन्छ।
ठुल्ठुलो
यो चाहिँ दुईवटा बेन्टो केक बन्ने जति छ क्या।
लास्ट मिनी हुँदो रहेछ त्यो प्रोसेस त देखेको थिएन नि, मिनी हुन्छ थाहा थियो, तर अहिलेसम्म अर्डर नि गरेको थिएन नि आफैले।
भयो यति नै हो, नै भयो क्रिम, त्यही नै चल्छ। मोमो पाएको, मोमो पाएको।
ए मोमोको टाइमहरू बसेको। ल हाम्रो खाजा पनि रेडी भइसकेको छ है, क्रिम सहित। अब मोमो खाइदिनु।
क्रिम चाहिँ मोमो खाने।
थोरै अब यो यताउति हल्लिन्छ होइन, कहिलेकाहीँ राख्नु मेनली त राख्छ होइन सबैले क्रिमै यसो थोरै राखेर अनि यसलाई अड्डाउनको लागि राख्छ क्या, तर मैले त्यति गर्दैन, त्यो पनि आज गर्दै कि मैले त्यसो खै जान्न
ठिक छ। अहिले त्यहाँ झुकेर टिचरले हेऱ्यो भने यसले त घट्दै नगर्दो रहेछ भन्दा नि।
होइन, मैले त्यति साह्रो गर्दैन नि त, किनकि यो जान्न क्या, झ्याप्पै जान्न। अनि यो चाहिँ हामीले सिरप राख्ने होइन, मैले फेरि धेरै त्यति सिरप राख्न गर्दैन, फेरि यहाँको मान्छेले फेरि अब सिरप सिरप भन्यो, त्यही भएर भन्नलाई राख्न लागेको, नत्र मैले यो त्यो हुन्छ नि यो ब्रस छ नि, यसले थोरै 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 राखिदिन्थेँ कि, धेरै होइन त्यो उसो होइन, तर त्यसरी यहाँ छाम्ने अनि त्यसरी आउँछ नि आवाज थोरै थोरै आइरहेछ क्या, च्याप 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 च्यापको त्यसरी भयो।
ए टच मात्रै।
यो यसमा त्यतिको पुग्यो होइन, भ्याइयो, यति मात्रै गर्ने हो। त्यस पछाडि अनि थोरै क्रिम लिने, यो बेस गरिरहेको छौँ हामीले, क्रम कोटिङ गरिरहेको छौँ यसमा लिने होइन, थोरै लिने अनि
मेनली चाहिँ यो पार्ट हेरेर हुन्छ कि नेटमा पनि के हुन्छ नि मान्छेहरूले त्यो घुमाउँदै क्रिमलाई।
यति मात्र गर्ने होइन। यो चाहिँ यो भर्खर हल्लियो होइन न, यो चाहिँ भर्खर हल्लियो नि, हाट हल्लियो थोरै, त्यो हल्लिन्छ नि त्यतिखेर। कहिलेकाहीँ फेरि अब माथिबाट पनि मिलेन भने एउटा टुथपिन हुन्छ नि, खोप्नु नि, अनि बल्ल अनि त्यो स्टेबल रहन्छ नि, अनि बल्ल अनि घुमाइदिने।
ले ओके, बर्गरलाई
मैले चाहिँ त्यही गर्छु है। फ्लेभरहरू राख्नु पऱ्यो भने यसैलाई नै राखिदिने हो। यो फ्लेभरहरू छ,
उसँग चाहिँ टन्नै कुरा छ कलर अनि कलरहरू होइन त, फुड कलरहरू।
यो चाहिँ कलरहरू भयो, अनि स्प्रिङ्कल्स गोल्डहरू उसहरू भयो, अनि यो चाहिँ खानेकै उस के भन्छ फिलिङ्सहरू त्यो भयो होइन। त्यस पछाडि अर्को लेयर राख्ने, त्यसलाई पनि
जस अब टेका टेका बनाउँदै जाने त्यही सेम प्रोसेसमा होइन। ठुलो केक भन्दा चाहिँ इजी हुन्छ
यो झन् गाह्रो हुन्छ, ठुलो केक बरु सजिलो हुन्छ, सानो केक बनाउन गाह्रो हुन्छ, त्यति नै मेहनत लाग्छ, त्यति नै टाइम जान्छ, सबै कुरा त्यति नै जान्छ, तैपनि त्यस्तै हो, के गर्नु।
यो, झन् गाह्रो।
अब यही केकलाई अलिकति महँगो पर्छ, त्यही हो।
यो अझै प्रिसाइज भएर गर्नु पर्यो।
टाइम एफोर्ट सबै मतलब हुन्छ नि, हरेक चिजमा यही लाग्छ होइन, सेम ठुलो केक बनाउनु जति नै लाग्छ। तर अब यसमा चाहिँ अब सानो केक भन्छ, अब कम यसो प्राइसहरू सानो भन्नु पऱ्यो भन्ने हुन्छ, त्यस्तै हो, कम हुनु पऱ्यो भन्छ कि अब, तर टाइम र एफोर्ट त्यही लागेको छ नि त, सानो भए पनि त्यसको त हामीले लिइहाल्छ नि त।
ठिक ठिक, त्यो अब मेहनतको त लिनु पर्यो नि फेरि अब।
त्यही हो। अब अरू चाहिँ सबै ठिकै त्यही मिलाएरै गरिन्छ, नगर्ने होइन। त्यही नै अब सबै मान्छेहरू अब अहिले त्यही हो।
सस्तो सस्तो धेरै खोज्ने चलनले बिगारेछ। अब 500 भन्दा त कति सस्तो बनाउने र होइन, अब इन्ग्रिडियन्ट्स आफ्नै स्किल होइन, अब पढ्दा पनि त खर्च भयो नि त, कहीँ गएर सिकेर आउँदा होइन, त्यो पार्टहरू पनि त उठाउँछ नि त सबैले
अनि त्यो चाहिँ उठाउन्न, त्यो चाहिँ उठाउन्न, त्यसो सिकेको त्यो त होइन, जुन हामीलाई चाहिँ चाहिन्छ त्यही अनुसार मात्र।
होइन। भन्न चाहिँ त्यो स्किल वाइजको त वर्थ it त बनाउनु पऱ्यो भन्ने पार्ट। ए त मै बनाइन्छु भन्छन् कि धेरैले, हुन्छ नि त्यो देखेर के यसो हेऱ्यो भने भिडियो होइन, मलाई पनि लाग्छ होइन, मैले पनि कति अब केही भिडियो हेरेँ भने ए त मै गराइदिन्थेँ क्या भएको भए भनेर जस्तो हुन्छ, तर हुन्न नि त त्यस्तो प्र्याक्टिसको कुराहरू।
तर हुन्न नि, सिके त्यसको लागि प्र्याक्टिस गरिराख्नुपर्छ, जति प्र्याक्टिस गर्यो त्यति हुने हो। मैले पनि त्यति राम्रोसँग जानेको थिएन, प्र्याक्टिस गरी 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 हो सबै होइन। लास्ट एउटा भयो, अब यसलाई क्रम कोट गर्ने मात्र, अरू केही होइन।
अनि हाम्रो चाहिँ केकको अब हल्का रिभिल गरिदिउँ होइन, हाम्रो चाहिँ फुल्ली व्हाइट नै हो, सो अलि यसमा चाहिँ एक्स्ट्रा चाहिँ धेरै कुरा एड हुन्न।
यो चाहिँ क्रम कोट गर्ने मात्र हो, थोरै आइसिङ गर्नभन्दा अगाडि।
अब उसले अनौठो अनौठो वर्ड भनेको छैन, धेरै त थाहा छैन, तर अँ भनिदिनु पऱ्यो नि त बेला, यसो इङ्गेजिङ त हुनु पऱ्यो भिडियोमा होइन, टक्क लगाएर। यसरी त फर्स्ट टाइम होला होइन थर्ड पर्सनलाई देखाएर।
के यो गरेको यसरी?
अब होइन फ्यामिलीले त हेर्ने रह होला कि नर्मल्ली होइन।
ऊ क्यामेराम्यान मेरो उता छ नि त, पहिला क्यामेराम्यान त्यही ट्राइपोड थियो के अरे, अरू थिएन।
ए ओके,
जब यो आयो त्यस पछाडि अरे यसले गरिरहेको छ मेरो सबै। यो आइसिङ गरेको अब एकछिन फ्रिजमा राख्ने सेट हुनको लागि। हेर्नुहोस् क्या, हेर्नुहोस्।
म हिन्दी बोलिरहेको छु।
होइन, बोल्नु पर्यो नि। ल, हाम्रो खाजा चाहिँ आइसक्यो है। हाम्रो बहिनीहरूले चाहिँ यहाँ मिठो मोमो, अब जो जसलाई थाहा छैन, रातो घरको हाम्रो ओनर बहिनीहरू हो नि यिनीहरू चाहिँ है। सो डिस्काउन्ट चाहिएछ नि यिनीहरूलाई, यसो चुस्स मेसेज गर्नु होला सेक्रीमा।
सर्कललाई हामीले हार्ट सेप बनाउनको लागि यो कट गर्छौँ है यहाँ बिचबाट सेप मिलाउनको लागि।
अब यो हार्ट सेप नबनाएको भए चाहिँ नर्मल्ली यतिमै डन हुन्थ्यो।
हजुर।
ओके, त्यस एक्स्ट्रा केही थिएन होइन त्यो पछि चाहिँ?
हजुर।
उसले चाहिँ नबोल मुला भन्ने।
भयो होइन, अब यसलाई यतातिर ल्याइदिने, यसलाई सेप बनाउनको लागि।
ए ओके, एड थाहै थिएन यार।
थपिन्छ।
ल यो चाहिँ है।
न मिलाउनु पर्छ।
त्यो काट्न चाहिँ पर्छ पछि
यो भएन, यसरी सेप मिलाइदिने कि यसलाई टसाइदिने है, हुँदै जान्छ।
त्यही त, म त काट्ने बेला नै हार्ट सेपमा काट्ने होला भनेको, त्यो एड गर्नु रहेछ नि त खासमा त।
खानु पाइएन।
अर्को मोल्ड पनि हुन्छ, तर हामीसँग मोल्ड थिएन नि त, अनि यही हो सबैले गर्ने यस्तै नै।
दामी है दामी, आफूलाई आउँदैन, आफूलाई नआउने कुरा त दामी नै हो फेरि।
तर यो क्रिमलाई चिल्ड राख्नै पर्छ है जहिले नि, बाहिर राख्दा राख्दा नि बिग्रिन्छ क्या।
ल अहिले चाहिँ यत्तिको बनिसक्यो है त्यो क्रिम एड गर्दा गर्दा।
अब यसलाई सेट गर्नुपर्छ नि त, यस स्मुदिङ गर्ने अब यसमा।
त्यही घुमाएरै हो नि त।
यो जहिले पनि सिधा हुनुपर्छ, कहिलेकाहीँ बाङ्गो हुन्छ मेरो पनि, त्यति राम्रोसँग त छैन, तर स्क्रेपरहरू पनि युज गर्छ, यो पनि युज हुन्छ। यो खोल्नुपर्छ क्या,
अनि अस्तिको त्यो
अब यो चाहिँ हाम्रो रेड कलर।
खोल्न गाह्रो हो। डरे।
के दाँतले?
तपाईँको त
केटाहरू डर हुन्छ नि त।
हरद
राम्रोसँगै कर लाउला, राम्रोसँग राम्रोसँग। ल ल ल, निस्किसक्यो।
अब निस्किसक्यो।
धेरै केटाको बल हुन्छ नि त।
उसले बल्दैछ।
दाइ केटा होइन, कुरो गरिहाल्नु गाह्रो पर्छ।
राम्रोसँग।
इज्जतको सवाल छ।
त्यही
होइन यार, मैले त अदर्समा टिक लाउँछु यार।
मर्दान लागि
रातै रहेछ त यो चाहिँ।
अनि त्यसो धोइन्छ, यो जान्छ नि, जान्न, यो जान्छ।
लाउनु त अलिकति
जान्छ।
लाउन न।
पसिना निस्किसक्यो साथीहरूको पसिना।
कतल भइसक्यो।
अस्ति नै हामीले रेड गराउन खोज्न भन्दा त यही टोमेटो रेडै अर्डर गरेको ठिक्क हुने होइन।
त्यो खासै यो निकालेर भन्नुपर्ने रेडमै लाग्छ।
त्यो हर्टको लागि त्यो के बनाएको थियो त्यसमा, त्यसको लागि
अनि त्यसो होता है।
त्यही हो। म त सजेस्ट गर्छु कि यो कलरहरू धेरै त्यो देखेर पिन्ट्रेस्टमा देखेर त्यो लिनभन्दा बरु होइन सफ्ट कलर नै युज गरेर खाएको राम्रो नै, नत्र भए त्यो जस्तै अब रेड बनाउनु पऱ्यो भने यस्तै हो। अब रेड बनाउनु धेरै भयो I
हो, धेरै भयो।
way bloody red छ त्यो त।
think,
ओहो यो मर्डर
के के धेरै हो नि,
पिङ्कै देखियो।
पिङ्कै देखियो देखियो
अझै रेड चाहियो?
त्यस्तो हुन्छ कि रेड बनाउनको लागि।
मारिहाल्नुपर्छ भने कि सर्छ।
त्यो चाहिँ अब यो त त्यहाँ थोरै थोरै छ नि त, त्यही भएर यो धेरै हालेको, नत्र भए त यो क्रिममै यसमा माथि गर्ने भएको म हालिदिन्थेँ। त्यो रेड कलरको त्यसो लिनभन्दा बरु नलिनै ठिक। केकहरूको अर्डर आयो भने क्या त्यति रातो त नखाए हुन्छ। हेर्नु कति कलर गइसक्यो।
त्यही त,
अझ चाहिन्छ त्यो कफी।
अझै चाहिन्छ होइन?
ल यो चाहिँ अहिले देखाउनलाई पनि हो होइन, तर सकेसम्म कलर युज नगर्नु होला।
त्यति कलर युज गर्ने तर त्यति युज नगर्ने कि उसको, नत्र भए फ्रुटवाला।
ओभर चाहिँ भन्दै आफू चाहिँ भक्कु हाल्यो
अब के गर्ने त अब थोरै।
होइन, यो त प्रेजेन्ट गर्ने नै केक भयो नि त आज, त्यही भएर।
यो पाइपिङ ब्याग भयो।
ल अब चाहिँ झन्डै झन्डै लास्ट लास्टतिर होइन, एन्ड एन्डतिर आइसक्यौँ है हामी चाहिँ।
यति नै होइन। पहिला सुरु यो क्लिन गरौँ है। काट्ने यो सेपमा काट।
ल यो चाहिँ के को लागि?
यो चाहिँ केक राख्नको लागि हो, अनि यो चाहिँ त्यो बेक गर्ने बेला नि युज गरिन्छ। त्यही हो।
ऊ बोल्यो है बल्ल, हरेक टाइमपछि बल्ल एक दुई शब्द गर्छ उसको। स्टार्टिङमा बोल्दै थियो होइन, अनि अचानक त्यो पछि बोल्न सकियो अनि आनन्द भयो त्यो के।
ल यो काट।
यो चाहिँ बटर पेपर, अब यो चाहिँ केक राख्नको लागि चाहिँ ठ्याक्क त्यो बेन्टो बक्समा। यो बेन्टो नाम चाहिँ कहाँबाट आयो होला है?
जापानिज होइन र?
त्यही मिनी मिनी। आजभोलि चाहिँ यस्तैमा चाहिँ अब खाजासाजा नि बाँड्छन् कि होइन, लन्चहरू के अफिसमा। अब काठमाडौँ पनि खतरा बिजी छ नि त, अनि लन्च सन्च पनि बेचिरहन्छ बेन्टो लन्च भनेर।
नटलाखा देखिन त केक चाहिँ।
त्यही त गाह्रो छ नि त हटाउन नि।
ए
हे भगवान् हटाउस्।
ओए अलिक स्मुथ है भर्खर त,
त्यो पार्टले मलाई कतिचोटि धुवा खायो।
त्यसरी उठाउनु नसक्दा।
धुलो हालेको।
हे भगवान् जाओस्।
ए डिजाइन चाहिँ यहाँभित्र हालेपछि बनाउने? ओके,
नखस साथबाट।
Easy easy.
तिमी पनि त
ट्याक्क
एक्स्ट्रा
यो अब पुस्ने यताउति मिलाउने त्यही त हो।
यो पार्ट चाहिँ लास्ट झन्झट होइन, यो मिलाउने पार्ट चाहिँ।
यहाँ राख्न यताउति गर्न सबै कामै
तर केक चाहिँ ठुलै बनाइयो क्या आज हामीले,
होइन। यत्रै भयो योभन्दा अलिकति सानो हुन्छ किनकि यो हर्ट सेप भएर यो गोलो भएर ठुलो देखियो होइन यताबाट।
अरू बेला नि यत्रै हो।
नभए चाहिँ त्यो अलिकति टक्क
सानो त यो गोलो भएको त त्यता
ओके
हुन चाहिँ त्यति नै हो, जति हो त्यति नै जान्छ
ओके, एकछिन चाहिँ अब सेट हुन दिने, अहिलेसम्म यति भयो है। नाइस।
होइन।
तर
खै फोटो देखाउनु त मलाई,
त्यो नर्मल हार्ट हार्ट हो कि जताततै हार्ट हार्ट हो, अनि त्यो लेख्नेको लागि थोरै ठाउँ छोडिदिनु।
लेख्न गाह्रो छ।
के लेख्ने हो? लेख्नु चाहिँ मेसेज।
मेसेज त के लेख्ने यार, लभ you बुढी लेखिदिनु पर्ला।
लभली खै त्यो
पहिला लेख्नु अनि त्यसपछि बल्ल अनि त्यो हार्ट हार्ट गरायो भने चाहिँ, किनकि लेखेपछि ठाउँ अटेन भने
अट्छ कि नअट्ने हो
होइन के त्यो हार्ट हार्ट गराएर चाहिँ लेख्नको लागि ठाउँ अटेन भने।
हेरौँ।
ए जे पर्ला पर्ला हालिदेऊ।
मेरो ह्यान्डराइटिङ फेरि त्यति राम्रो छैन है,
अनि ठिक छ ठिक छ, यत्रो मेहनत गराएर अनि के को ह्यान्डराइटिङमा कम्प्लेन गर्ने हो र होइन।
त्यति राम्रोसँग आएन
ए प्र्याक्टिस है प्र्याक्टिस, चाइनिज।
भएन त्यो। हुन्छ अब होला कि
जय माता दी।
हे डरै लाग्यो। यस्तो त डर लाग्ने थिएन है अरू बेला गर्ने बेला त सही गर्थ्यो त। के लेख्ने अरे?
लभ you
love you बुढी लेखिदेऊ ल।
कसरी यसरी लामै गराइदिउँ ल।
बिचमा।
कर्सिभ वे बनाइदेऊ, लभ you लेख अनि बुढी तल लेखिदेऊ कि तल बनाइदिएन। ओ नाइस।
कहाँ
ल ओ हरिफ कामेर होइन।
यतापट्टि साइड साइडमा भने यता माथि गरिदिन्छु।
यो चाहिँ हाम्रो एस्थेटिक केक, आज होलीको लागि खोज्ने केक है यो चाहिँ।
आजभोलि त जे नि एस्थेटिक छ नि त।
सकिन्छ किन नसक्ने हो।
ला बना भनेर हातमा थमाइदिएन अरे।
त्यो थमाउन लागेको थिएँ म।
यस्तो सानो केक डिजाइन भडक भडक
यो चाहिँ मिडनाइट, यो चाहिँ माचा।
यो चाहिँ माछावाला, यो चाहिँ
स्पेनिस लाते, यो चाहिँ मिडनाइट। यो चाहिँ सबै मिनी कुकी मात्रै हो है।
नर्मल्ली धेरै जस्तो कुन बनाइरहन्छ यही हो?
नर्मली चाहिँ यो मिडनाइट र अमेरिकन गराउँछन्, अरूहरू चाहिँ अर्डर आए चाहिँ हो।
ल म चाहिँ यो माछावाला ट्राई गर्नु जाँदैछु होइन। यो माछा चाहिँ धेरै सुन्ने कि खै हेल्दी हो भन्छन्, अनेक भन्छन्, फेरि त्यो धेरैजनाले चाहिँ अब त्यही त हो डबल रेस्पोन्स होइन। अनि कोहीले चाहिँ ए के खायो भनेर पनि भन्छन् है। अब let's see. होइन यसलाई चाहिँ माछाको फ्लेभरलाई चाहिँ ओभरकम गरेको तर उसले त्यो स्विटनेसले के, त्यही भएर त्यो माछाको भन्दा नि नर्मल्ली मलाई त्यो कुकिजवालै बढी आइरहेछ कि। ल फाइनल्ली हाम्रो केक चाहिँ प्रिपेयर भइसक्यो है। ल यस्तो देखिन्छ केक चाहिँ, देखिरहेछ कि नै यार, दामी बनाएछन् उनीहरूले। जस्ट thanks to अब हाम्रो के अरे निकी बेक एन्ड केक्स होइन।
बेक्स एन्ड केक्स
अब कस्तो लाग्यो तिमीहरूलाई एक्सपिरियन्स?
एकदमै रमाइलो लाग्यो, हामी खुसी छौँ, रमाइलो छ।
भनौँ मलाई होइन है। अब उनीहरूले जस स्किल चाहिँ दामी नै सिकेको है। अब धेरैजनाले सिक्दैन यो स्किल, सिक्दा राम्रो होइन। अब आउने दिनहरूमा चाहिँ if order गर्नु छ भने चाहिँ निकी केक्स एन्ड बेक्सबाट चाहिँ, बेक्स एन्ड केक्स कि बेक्स एन्ड केक्स होइन, जस भेटिन्छ होइन। अनलाइनमा खोज्दा हुन्छ, टिकटकमा पनि छन् अनि इन्स्टाग्राममा पनि छन्। अनि डिजाइन चाहिँ देखिहाल्नु भयो के अरे होइन, हातको कला उनीहरूको अब दामी दामी। जस उनीहरूले अरू टन्नै नै बनाएको छ, त्यहाँ पेजमा पनि राखेको छ। अनि डेलिभरी पनि हुन्छ कुस्मामा, बेनीमा, ढुक्क भएर अर्डर गर्नु होला है। सो thanks to उनीहरूलाई। यो चाहिँ मलाई गिफ्ट भन्छन् के अरे, पैसा दिन्छु भनेको मान्दैनन् होइन, के गर्नु फेरि यहाँ मम्मीले कमेन्ट गर्नु होला, टेन्सन। ल हुन्छ, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
अहिले चाहिँ हामी चाहिँ घर जाँदैछौँ केक लिएर होइन। अब लभली चाहिँ आएको छैन, उसलाई चाहिँ सरप्राइज गर्नलाई फ्रिजमा लुकाएर राख्छौँ अहिलेको लागि।
लुका लुका लुका।
यो अहिले देख्नुहुन्छ के हो भनेर मम्मीलाई पनि थाहा छैन के हो। ल यो चाहिँ केक तिमीलाई,
मलाई
ल यो खोलेर हेर न। ओ बिहानको भात छ यार।
मलाई स्योर इन्ट्रेस्टेड
के को खुसी अलिकति के
खुसी हाल्यो। अब के छ, खुसी हुन पनि बहाना चाहिन्न।
हेर है,
यसै खुसी खुसी
हाने होला बिस्तारै हो।
के रहेछ यस्तो यस्तो नफेरी नफेरिकन के
के अरे, किन आशा यार,
के हँसाएको
ल खतरा छैन,
होइन, राम्रो छ तर
बानी छैन
बानी छैन। ल ल हाँसो।
के हो, छोक गए।
यस्तो छ है हाम्रो यहाँ लभलीलाई बानी नभएर गाह्रो छ सरप्राइजको। यो खास आज हामी केक बनाउन गएको थियौँ अनि आफै त होइन, जस त्यहाँ बहिनीहरूले हेल्प गरेको थिएँ। अनि यस्तो है,
बनाउनु गएको थियौँ मतलब
त्यहाँ बहिनीहरूको गएको थियौँ कि, बहिनीहरूले यस्तो केक बनाउँदो रहेछ कि। ल thank you भन्थ्यो त्यहाँ बहिनीहरूलाई।
को बहिनीहरू, ल thank you, धन्यवाद,
ल
धन्यवाद, thank you.
ल खाऊँ ल खाऊँ ल पेटो के आमा, ल भ्यालेन्टाइन
thank you. ल सक्यो, काम हो क्या फास्ट होइन। ल
के को
लगाइसक्यो साथीहरू।
यो भ्यालेन्टाइन आउँदैछ
खुसियालीमा आएको थियौँ खासमा मैले बुझेन कि
त्यही त
अनि होइन, यो खास हामी केक बनाउन नै भनेर गएको थियौँ।
नबुझेको होइन।
अब के कन्टेक्समा बनाउने भन्दाखेरि यो सरप्राइज पनि हुन्छ, टक्क बनाएर दिने पनि होइन। अब त्यहीँ बनाएर पनि त खान सकिन्थ्यो नि त, तर यो भ्यालेन्टाइन पनि आउँदैछ, टक्क गिफ्ट जस्तो नि हुन्छ भनेर।
अन्त यो वाला चाहिँ मन पऱ्यो, यो वाला चाहिँ यो डब्बा बट्टा चाहिँ मन पऱ्यो है।
बेन्टो
ल बट्टा मन पऱ्यो, केकभन्दा बढी चाहिँ बट्टा।
अनि केक पनि राम्रो छ।
ल खाउ त खै कस्तो छ यार,
बट्टै खाने हो, भाउजूले बट्टै खाने हो।
टेस्ट गरेर नि त खै, मैले पनि टेस्ट गरेँ छैन अब कस्तो थाहा
त्यही त्यही त्यही।
राम्रो सस। यो हाम्रो केक काट्दैछौँ, बुढीले नकाट्नु होला, यता काट्यो।
सस फेरि म
टेस्ट चाहिँ कस्तो छ थाहा छैन, अब त्यहाँ बसेर बनाउनु त बनाएँ, यताउति गरेँ होइन।
अलि यता आउनु त ठ्याक्क ल यास।
आफै बनायो कि के हो र खास के भने हो बुझेन कि।
हल्का हेल्प हेल्प अब कम्प्लिटली त कसरी बनाउने हो र होइन।
कसमा कोसिस छ अलिकति,
यो पनि
थोरै योगदान छ नि त।
हल्का फुल्का
ला बुढीको बिउ उडिसक्यो।
उडियो यहाँ बुढी त
मैले खाने। मिठो छ बाबुले।
ल क्यामेराम्यान
ओहो, मैले पनि खानु भन्छ
मिठै छ।
छ पाएन यस्तो।
Not bad होइन।
यार भनेर यार खानु भाइ क्यामराम्यान।
त्यहाँ एउटा बहिनीहरूले बनाउँदो रहेछ कि यस्तो केक, अनि कसरी बन्छ भनेर खास त्यो भिडियो प्लानिङ थियो। अनि लास्टमा त भ्यालेन्टाइनको पनि कुरा आयो, अनि ल एज अ बुढीलाई नै लगिदिउँ भनेर जस दामी
क्रिम हल्का त्यही त उहाँले भने जस्तो क्रिम फरक छ, अर्कै फिल आउँछ त, हल्का कुछ तो है।
यही हो अब गिफ्ट सक्यो भ्यालेन्टाइन भन्ने गिफ्ट पाइन्न अब।
फास उम्कियो, फास उम्कियो, ल ल ल के ल भन्नु।
ल जाऊ कपडा चेन्ज गर। सो आजको भिडियो चाहिँ सक्यो, अब बुढी चाहिँ कपडा चेन्ज गर्न गइसक्यो होइन। अनि so it's me Golden Shrestha all the way from Baglung. If तपाईँहरूलाई पनि केक अर्डर गर्नु छ भने निकी बेक्स एन्ड केक्सबाट अर्डर गर्नु होला। यहाँ इन्स्टाग्राम यताउति सबै लिङ्कहरू राखिदिन्छौँ। Thank you so much for watching. Don't forget to subscribe. Bye.